यो अलैँची पाक्ने बनिने ठाउँ भनेको हाम्रो हो क्या, हाम्रो हिल्स एरियामा हो क्या, नेपाल लगायत होइन, सिक्किम साइड, नर्थ इस्टतिर अनि भुटान। र मेहनत अनुसारको यसको दाम हेर न यहाँनिर कति छ। त्यही हो, अब गाउँघरमा कल्टिभेट गरेको छ भने दह्रो गर्ने क्या, मजाले गर्ने, ताकि इन फ्युचर तपाईँले तपाईँको बारीको अलैँचीहरू यसरी देश देशमा आइपुगोस्। हराउँदैन कि तिमी?
बच्चाहरू खोज्नु न भन्छु, हेरेर बस बस।
सबै कति सस्तो सस्तोमा हेर न, 1 रुपियाँमा हेर न। भुटानको 300, 300मा पाउँछ भुटानमा? 300को त अलिक भएन है भुटानको 300। 300मा त राम्रो पाउँछ नि त नि भुटानमा त। के हो भन है। कुजाङपो अनि नमस्कार सबैजनालाई। आफ्टर लङ टाइम भिडियो बनेको छ। Welcome छ सबैजनालाई मेरो रबिन्स र भ्लग च्यानलमा चाहिँ। आज चाहिँ एकदम चटक्क परेर घुम्न गइरहेको छ। कहाँ गइरहेको छ भनेर चाहिँ थाहा पाउनुको लागि चाहिँ भिडियो एन्डसम्म हेर्नु होला है। I hope सबैजना सन्चै हुनुहुन्छ होला, मस्तै हुनुहुन्छ होला है। आजभोलि त यो भ्लग बनाउनु पनि म त धेरै बिर्सी पो सकेछ भनेको, यस्तो के भयो भयो क्या, त्यतिकै अल्छी लाग्न थाल्यो है। अल्छी पनि लाग्न थाल्यो। आफ्नो च्यानलको ग्रोथ, पेजको ग्रोथ हेर्दाखेरि दङ्ग लागेर आउँछ है। सो यस, आज आफ्टर लङ टाइम म चाहिँ बाहिर निस्केको छु। मेरो साथसाथमा आज स्पेसल व्यक्ति पनि हुनुहुन्छ। ऊ चाहिँ यहाँनिर एकदम लाजालु, एकदम क्यामेरा साईवाला व्यक्ति है, यहाँ देख्दै होला। आजको भिडियो चाहिँ फुल्ली डेडिकेटेड, तिमीलाई डेडिकेटेड गरेर हुन्छ है आज चाहिँ। ल ल ल, आज हामी सपिङ गर्न जाँदैछौँ, हप्ता सपिङको लागि। अहिले वारहरू चलिरहेको छ, अलिकति नर्मल छ भनिदिउँ न, त्यति साह्रो डेन्जरवाला चाहिँ भएको छैन। सो हामी केही सामान चाहिँ सपिङ गरिराख्नु पर्यो, एभ्री विक गरिरहेको हुन्छ। आजको चाहिँ यसो गरौँ न, दुईजना छुट्टी भएको बेलामा जाउँ न भन्ने हिसाबले चाहिँ हामी जाँदैछु। अनि के छ त तिम्रो हालखबर?
के नि?
हँ?
के छ नि?
हो, ठिकै छ। किन ठिकै भएको?
अनि त्यहाँ
कतिको सरम आउँदो रहेछ है।
सरम लाग्दैन। गयो नि बस त।
त्यस्तो बस त कति हो कति हो।
हुडी लगाउनु पर्ने चाहिँ जाडो।
अँ, जाडो हुँदैछ है। ल, कता गएछ हौ? कता गयो हौ? ए, यहाँ पो रहेछ। म चाहिँ बुढी हराएर खोज्दा खोज्दा हो। म चाहिँ बुढी हराएर खोज्दा खोज्दा कहाँ गयो गयो यहाँ मान्छेको बिचमा भन्दा यहाँ रहेछ नि त बुढी त। आहा, बिचरा। आज मौसम पनि चिसो चिसो भएको बेलामा ल ए कुवेत सिटीमा आएको छ है हामी चाहिँ। यहाँ दोकानभित्र जाने हेर्ने, हँ? हेर्ने, मेरो लागि सपिङ गरिदिने हो कि? ल, हामी चाहिँ यस्तो दोकानमा आएको छु। अँ, मच्चा लाने अरे, मच्चा किन्ने अरे। ल, के के किन्ने है? ल ल ल ल, गएँ है। अब चाहिँ खुसी भयो, मलाई लुगा किनिदिन्छ, मलाई लुगा किनिदिन्छ, मलाई लुगा किनिदिन्छ। मच्चा पो किन्नुपर्ने जस्तो छ। एउटाको 150 अरे, सही रहेछ त है, सही रहेछ त नि। मलाई लुगा किनिदिन्छ आज, मलाई लुगा किनिदिन्छ आज, मलाई लुगा किनिदिन्छ। म त एकदम खुसी भो। सस्तो सस्तो छ है। यो दोकान त म त आज पहिलोचोटि आएको, अर्कै छ त यार, हेर्नु पर्यो। हराउँछ है तिमी, ल अलिक होसियार गर है, सानो छ तिमी, अलिक मोटी हुनु भनेको अति सानो।
आउँछु गर न, आउँछु।
यहाँ जुत्ताहरू क्या दामी दामी छ त यार। ओ my God, ओहो, एउटा जुत्ता त किन्नु पर्ने के हौ। ल हेर है गाइस, 2 दिनार 50 रुबा। सही छ यार, सही रहेछ क्या। ऊ बोलायो हौ, हराउँछ नि, टेन्सन लाग्छ मलाई चाहिँ, हराउँछ है हराउँछ। के हो 500 फिल्सको?
तिमीलाई यो स्कार्फ चाहिएको होइन?
लैजाउँ एउटा। यो त कहाँ इन्डियनको भयो नि त, प्योर बङ्गालीको।
यो दामी छ त।
यो त प्योर उयो भयो नि त।
लाने होइन एउटा?
किनिदियो भने त लाने नि, आज तिमीले किनिदियो भने त म मात्रै कति किन्नु।
ल ल घुमेको घुमेको छ है। आमाम, यस्तो ठुलो मार्केटमा आयो भनेको क्या हामी, यस्तो ठुलो मार्केटमा आयो नि। यहाँ हेर न, म त हेरेको हेरेको भइरहेको छु। ओ my God, यस्तो ठुलो मार्केटमा आएको छु क्या आज चाहिँ। हुनु त म पहिला पनि आएको हो, तर आज त टोटली चेन्ज भएको रहेछ कि। यो चाहिँ एकदम जयगाउँ जस्तो होलसेलको हो क्या, यिनीहरू सबै सस्तोमा पाउने खालको। जयगाउँको के भन्छ नि, के मार्केटहरू भन्छ नि, भेटेनौ? म त टेन्सन लाग्छ क्या दोकानभित्र पस्दा, तिमी सानो मान्छे चाहिँ हराइजान्छ कि भनेर। हराउँदैन कि तिमी? हँ?
बच्चाहरू खोज्दैन भन्छु, खोज्दै हेरेर बस बस।
सबै कति सस्तो सस्तोमा हेर न, 1 रुपियाँमा हेर न। भुटानको 300, 300मा पाउँछ भुटानमा? 300को त अलिक भएन है भुटानको 300। 300मा त राम्रो पाउँछ नि त नि भुटानमा त। के हो भन है। ल सपिङ गर्नु आएको, खास गरी त हामी त लुगा किन्न आएको होइन, तर लुगा दोकानभित्र पसिसक्यो। अब पसेको पछि रित्तै ननिस्किनु त, रित्तै निस्किनु त अलिकति बोरिङ लाग्छ। त्यसले गर्दाखेरि यो आजभोलि मलाई चाहिँ अब अलिकति प्रब्लम हुँदैछ क्या, मेरो यो चिसो लागेर मेरो नाकको धेरै प्रब्लम हुन्छ। बिहान बिहानै म ड्युटी जाँदा चाहिँ यो ठक्क मफलर लगाएर जानुपर्छ। त्यो हुन त एकदम भैयावाला छ क्या यो त, अति भयो भने त भैयावाला नै छ यार यो त। फेरि अलिकति मलाई त अलिकति सुहाएन क्या, आफू नाइकी एडिडास पुमाको लगाउने मान्छेलाई यस्तो भैयावालाले चाहिँ अलिकति नसुहाएको जस्तो छ हो। खै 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 ल किन्दिनँ तिमीले मलाई? ओहो किन्दिनँ भने त किन्दा है। म त एउटा त्यो प्यान्ट लगाउनु मन थियो कि, तर छैन रहेछ त्यस्तो प्यान्ट नै के।
टक्कै छ त।
हँ? त्यस्तो प्यान्ट नै छैन रहेछ के, त्यस्तो फ्याट्टै प्यान्ट्स नै भेटेन।
यहाँनिर।
त्यस्तो प्यान्ट चाहिँ मैले फ्याट्टै भेटिनँ क्या। आए आयो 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 आयो, सपिङ गरेर आए आयो। रातै रातै भयो, के साह्रो रातो भएको? के साह्रो पुरै रातो भइरहेछ त, त्यस्तो पनि हुन्छ अझै के भएको? ए सपिङ चाहिँ दह्रो गराइ हुँदैछ है दुईजनाको। म के भन्न चाहन्छु भने यहाँनिर म एउटा सामान देखाउँछु। यो अलैँची है, अलैँची हेर है यहाँनिर। यो अलैँची पाक्ने बनिने ठाउँ भनेको हाम्रो हो क्या, हाम्रो हिल्स एरियामा हो क्या, नेपाल लगायत होइन, सिक्किम साइड, नर्थ इस्टतिर अनि भुटान। र मेहनत अनुसारको यसको दाम हेर न यहाँनिर कति छ। त्यही हो, अब गाउँघरमा कल्टिभेट गरेको छ भने दह्रो गर्ने क्या, मजाले गर्ने, ताकि इन फ्युचर तपाईँले तपाईँको बारीको अलैँचीहरू यसरी देश देशमा आइपुगोस् है, त्यही भन्छु म चाहिँ। यहाँनिर यस्तो न्युटेला सुटेला चामल लाँदैन, चामल लग्यो भने यस्तो पाउँछ चामल चाहिँ यहाँ चाहिँ है। रात पनि परिसकेछ हो, झमक्कै घुम्दा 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 है। ल यो भिडियोलाई चाहिँ यहाँ गर्दैछु, धेरै घुमिसक्यो।